फेरि बढ्यो भारतीय प्याजको मूल्य। यस्तो छ आजको माछा, फलफूल तथा तरकारीको मूल्य हेर्नुहोस्। आज मिति 2081 श्रावण 30 गते बुधबार कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले आजको मूल्य सूची सार्वजनिक गरेको छ। जसअनुसार नेपाली गोलभेडा ठुलो प्रति केजी न्यूनतम मूल्य 80 रुपैयाँ, लोकल गोलभेडा सानो 62, टनेल गोलभेडा सानो 60, घिउसिमी लोकल 90, काउली स्थानीय प्रति केजी 70 रुपैयाँ, आलु रातो 65, मुडे आलु रातो 58, भारतीय आलु रातो 56, लौका 40 रुपैयाँ, हरियो फर्सी डल्लो 70 रुपैयाँ, घिरौँला प्रति केजी 50 कायम भई कारोबार भइरहेको छ। त्यसै गरी डल्ले च्याउ प्रति केजी 350 रुपैयाँ, सिताके च्याउ 950, राजा च्याउ 280, कन्ने च्याउ 150 रुपैयाँ, तने बोडी 80, मकै बोडी 70, बन्दा लोकल 70 रुपैयाँ, लोकल गाजर 100, मुला रातो 40, लोकल मुला सेतो 15, भन्टा लाम्चो 40, भन्टा डल्लो 50, तिते करेला 35, ब्रोकाउली 120 रुपैयाँ, कागती 240 रुपैयाँ, भिन्डी 50, रातो बन्दा 80 रुपैयाँ, लोकल काँक्रो 65 रुपैयाँ, अदुवा प्रति केजी 220 रुपैयाँ रहेको समितिले जनाएको छ। समितिका अनुसार केरा दर्जन 140 रुपैयाँ, अनार 380 रुपैयाँ, मालदह आँप 220 रुपैयाँ, चोसा आँप 220, कालो अङ्गुर 400, रुख कटहर 40, लोकल नासपाती 90 रुपैयाँ, चाइनिज नासपाती 280, किबी 500 रुपैयाँ, आभोगाडो 550, तरबुजा 50, भारतीय मेवा 80 रुपैयाँ, फुजी स्याउ 300 रुपैयाँ, अम्बा 300, जुनार 220 कायम भई खरिद बिक्री भइरहेको समितिले जनाएको छ। यस्तै कुरिलो प्रति केजी 400 रुपैयाँ, पिँडालु 70, चुकन्दर 70, तामा 100 रुपैयाँ, इस्कुस 50, जिरीको साग प्रति केजी 90 रुपैयाँ, रायोको साग 100, तोरीको साग 60, प्याज हरियो 200, लसुन हरियो 140, हरियो धनियाँ 300 रुपैयाँ, पुदिना प्रति केजी 600 रुपैयाँ, रहु माछा 340, छडी माछा 230 रुपैयाँ, बचुवा माछा 250 रुपैयाँमा कारोबार भइरहेको छ। समितिका अनुसार अकबरे खुर्सानी हरियो प्रति केजी 250 रुपैयाँ, खुर्सानी सुकेको 400, हरियो खुर्सानी माछे 70, भेडे खुर्सानी 60 रुपैयाँ, न्युरो प्रति केजी 70, टाटे सिमी 120 रुपैयाँ, लसुन सुकेको नेपाली 210, चाइनिज लसुन सुकेको 240, लोकल परवर 80 रुपैयाँ, गुन्द्रुक प्रति केजी 250, भारतीय प्याज सुकेको 95, साथै भटमास कोसा 140 रुपैयाँमा कारोबार भइरहेको छ।